सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, आज म नेपालमै बसेर केही गरौँ भन्ने कृषक उत्पादकहरूको समस्याप्रति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत कृषि मन्त्रालय र अर्थ मन्त्रालय समक्ष नेपालमा उत्पादन हुने दुध, दुधजन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु। उत्पादित दुधमध्ये 3 लाख लिटर बजारमा खपत हुन सकेको छैन। उता दुग्ध विकास संस्था र निजी डेरीबाट करिब 7 अर्ब बक्यौता रकम किसानले पाएका छैनन्। अविलम्ब भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको दुध, माछा, तरकारी लगायतका उत्पादनको उचित मूल्य पाउने वातावरणका लागि खुला सीमामा प्रभावकारी अनुगमन बढाइयोस्। नेपाली उखु उत्पादक किसानको बक्यौता रकम तुरुन्त भुक्तानी होस् र धानको समर्थन मूल्य तोकिसकेकोले किसानको धान खरिद प्रक्रियामा सुरु गरियोस् ताकि किसानले तिहार र छठ पर्व ढुक्कसँग मनाउने वातावरण बनोस्। नेपाली विद्यार्थी त रोक्न सकेन सरकार।
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, सडक दुर्घटना विश्वमा अकाल मृत्युको आठौँ कारण हो भने नेपालमा पहिलो कारण बनेको छ। संयुक्त राष्ट्रसङ्घले 2020देखि 30लाई सडक सुरक्षा दशक घोषणा गरेको छ भने 2030सम्म दुर्घटनाको दर 50% घटाउनु पर्छ भनेको छ। तर नेपालमा 79/80को तथ्याङ्कलाई हेर्ने हो भने 2320 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको छ भने 28,156 घाइते हुनु परेको तथ्याङ्क छ। असुरक्षित मापदण्डविहीन सडक, सवारी साधनको गुणस्तर मापनमा कमजोरी, चालकको लापरवाहीका कारण दुर्घटना नागरिक जीवनको क्षतिको एक नियति बनेको छ। सडक दुर्घटनालाई कम गर्नका लागि छुट्टै नियमनकारी निकाय आवश्यक भएकोले सडक सुरक्षा परिषदको निर्माणका लागि सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, माइतीघर मण्डेलामा आरती शाहको न्यायको लागि उहाँको आफन्त, परिवार तथा आन्दोलनकारीहरू घाम, वर्षा र हावाहुरी छल्दै खुला आकाशमुनि दिनरात काट्ने गरेका छन्। न्यायको आशामा भौतारिएका आरती शाहको परिवार चौबिसौँ घण्टा सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको 4 महिना पुगिसक्दा पनि सम्बन्धित निकायको यस विषयमा ध्यानाकर्षण भएको देखिँदैन। उनीहरूले न्याय पाउनुको सट्टा उल्टै राज्यबाट चरम यातना र विभेद सहनु परेको अवस्था छ। त्यसैले उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, भर्खरै सकिएको दशैं कसैको लागि खुसी र उत्सव बन्यो होला, तर अधिकांश नागरिकको लागि यो दशैं दशा बन्न पुगेको छ। हजारौँ क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुपथ मूल्यमा चिनी नपाएका कारण घन्टौँ लाइनमा उभिने स्थिति बन्यो। सरकार मौन बसेको छ। अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराइयोस्। त्यसै गरी डिटिसी र चिस्यान केन्द्रले दुध लिन नमानेको कारण लाखौँ लिटर दुध फ्याँक्न पुगे, तैपनि सरकार मौन बसेका छन्। किन? त्यसैले सरकार एउटा जनताको लागि असल अभिभावक बन्नको लागि विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औँल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, भारत, बङ्गलादेश र भुटान तीन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमानाका काँकडभिट्टा हो। कोभिडको बेला बन्द भएका वीरगञ्ज, नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकडभिट्टा नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ। यसले त्यहाँको होटल, यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ। स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन्। सरकारले अविलम्ब भारत सरकारसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे।
हामीले के जवाफ दिने हो त्यो हामीसँग छैन।
यो संसदमा संसदीय अभ्यासमा आएको पनि हामीले 30-32 वर्ष, 32-33 वर्ष बितेको छ। तर हामीले संसदलाई कति प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ, जनतामा संसदप्रति कति आस्था सिर्जना गर्न सक्यौँ, गम्भीर प्रश्न छन्। अहिले पनि विचाराधीन रहेका थुप्रै विधेयकहरू संसदमा आउन सकेनन्, प्रस्तुत हुन सकेनन्। धन्यवाद।
मान्य सदस्य श्री शान्ति विक।
सम्माननीय सभामुख महोदय, देशको चौथो अङ्गको रूपमा रहेको श्रमजीवी पत्रकार, जसले देश र जनता, सरकार अनि समाजको बीचमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। विश्वमा के भइराखेको छ पत्रकारकै कारण सञ्चार माध्यमद्वारा सहजै थाहा पाउन सक्छौँ। पत्रकारको आधारभूत आवश्यकता पनि पुरा नहुने हुँदा न्यूनतम पारिश्रमिक वृद्धि गराई कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्दछु। जय नेपाल।
मान्य सदस्य श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, खुसीको कुरा गएको एक महिनामा 1,17,307 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। तर देशभरिका पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने कि गरी खाने वातावरण बनाउने? गण्डकी प्रदेशमा मात्र पर्यटन क्षेत्रमा 5 खर्ब लगानी भएको छ। कोरोनापछि तङ्ग्रिन लागेको पोखराको पर्यटन व्यवसाय पृथ्वी राजमार्गका कारण अस्तव्यस्त छ। 203वटा ट्राभल एजेन्सी, 159वटा ट्रेकिङ एजेन्सी, 65वटा प्याराग्लाइडिङ, 341वटा होमस्टे, 42वटा मनी चेन्जर, 3वटा अल्ट्रालाइट कम्पनी, 12वटा ऱ्याफ्टिङ एजेन्सी, 115वटा ट्रेकिङ इक्विपमेन्ट पसल गरी 10,600 व्यवसायी संलग्न छन्। निजी क्षेत्रबाट 700वटा पर्यटकीय स्तरका होटल 40,000 बेड सङ्ख्यामा रहेको 150वटा रेस्टुरेन्ट 75,000 जनालाई रोजगारी दिलाएको क्षेत्रको बेहाल छ। कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आडमा, कहिले 4 लेनको पृथ्वी राजमार्गको आडमा यति ठुलो लगानी भएको छ। प्रदेशमा निजी व्यवसायी ठुलो ठुलो टाउको समातेको अवस्था छ। यी व्यवसायलाई राहत मात्र होइन, गरी खाने वातावरण चाहिएको छ। यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र पृथ्वी राजमार्ग छिटो सम्पन्न गरी लगानीको
मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भर्खरै आश्विन 28 र 29 गते आएको विशाल असिना पानीले सुदूरपश्चिमको पहाडीका लेकाली भेगमा जनताले लगाएको वर्षे बाली पूर्ण रूपमा नष्ट गरेको छ। एकातिर लेकाली भेगमा अन्न कम उत्पादन हुने, अर्कोतिर बाली भित्र्याउने बेला आएको यो विपत्तिबाट त्यहाँका किसान आक्रान्त भएका छन्। सरकारले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। एक वर्षको दौरानमा भूकम्पले सुदूरपश्चिम क्षेत्रका जनतालाई पटक पटक दुख दिएको छ। चाहे गत मङ्सिरमा आएको भूकम्प होस् या यसपालि आश्विनमा आएको भूकम्प होस्, अहिलेसम्म पीडित जनताले अहिले राहत पाएका छैनन्। दसैँ र तिहार सकिएपछि हामी पनि जिल्लामा फर्कँदैछौँ र जनताको बिचमा कसरी जाने होला, सरकारसँग म आग्रह गर्न चाहन्छु, राहतको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, यतिखेर मुलुकमा जात जातिको नाममा, धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अराजक तत्त्व लागिरहेका छन्। यतिखेर दुर्गा प्रसाई जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन्। सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो। यस्ता गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारबाहीको दायरामा ल्याउनका निम्ति सम्मानित सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य श्री सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, हामीले यो वर्षको बजेट प्रस्तुत गरेको लगभग 6 महिना बित्न लागिसक्यो र आजसम्म बाटोघाटो पुल पुलेसा जति पनि बजेटमा बोलिएका कुराको कुनै पनि सुरुवात भएको देखिँदैन। काठमाडौँबाट हेटौँडा जाउँ त्यही हालत छ, काठमाडौँबाट पोखरा जाउँ त्यही हालत छ, काठमाडौँबाट भैरवा जाउँ त्यही हालत छ। र हिजो कबाडी सामानहरू 2 महिनाभित्र लिलाम गरिनेछन्। राज्य सङ्कटमा छ, आर्थिक अवस्था कमजोर छ। यसलाई व्यवस्थित गर्नका लागि व्यापक रूपमा कबाडी सामानहरू, अर्बौँका कबाडी सामानहरू 2 महिनाभित्र लिलामी प्रक्रिया सुरु गरिनेछ, त्यो कहाँ पुग्यो? यो जङ्गलबाट काठ दाउरा 2 महिनाभित्र प्रक्रिया पुरा गरेर निकाल्ने, त्यो 20 खर्बको चाहिँ नि सम्मको हुनसक्छ भन्ने कुरा 2 महिनाभित्र त्यसको कार्यविधि बन्ने भने कहाँ पुग्यो? र विकास निर्माणमा
माननीय सदस्य श्री सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते मृत अवस्थामा माइती पक्षले हस्पिटलमा पाए। घर पक्षले झुन्डेर मरेको भने तापनि नील डामहरू हेर्दा सबैले मारेको भन्ने थाहा पाउने कुरा भयो। माइती पक्षले किटानी साथ प्रहरीमा आरतीका ससुरा श्रीमान लगायतलाई पटक पटक जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले किन दर्ता गर्न मानेनन्? प्रहरी भनेको नारीको लागि होइन र? सभामुख महोदय, माइती पक्षकाहरू माइती घर मण्डलामा धरना बसेको छ न्यायको लागि, तर उनीहरूप्रति ज्यान मार्ने धम्की, कुटपिट, अमानवीय व्यवहार भएको छ। जो कसैले गरेको भए पनि यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दछु। दाइजोको कारणले ज्यान गुमाएकी आरती शाहको लागि न्यायको माग गर्दछु। धारा 38(3) मा भएको महिलाको हक संविधानमा तथा अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दायित्व पुरा गर्न सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, एकजना सम्मानित मतदाताले मलाई यो लेखेर पठाएको पीडा भन्नुभएछ। न सरकार मेरी है, न रोब मेरा है, न बड़ा सा नाम मेरा है, मुझे तो बस एक बात का गर्व है कि मैं नेपाली हूँ और नेपाल मेरा है। युवाहरू खाडी देशमा जान बाध्य भएछन्, सरकारको ध्यान छैन। सरकार छ, अनुभूति जनताले पाइराखेको छैन। जतातता अराजकता छ, भ्रष्टाचार छ, महँगी आकाशिएको छ। सरकारको ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहे। त्यस्तै कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार नाका इमिग्रेसन अफिसको व्यवस्था गर्नुपर्ने कतिपटक म यहीँ सदनमा आफ्नो कुरा राखिसकेछौँ, सरकारको ध्यान गएको छैन। पर्यटक आउने त्यो राम्रो चाहिँ सुविधा भएको कृष्णनगर भन्सार आजसम्म चाहिँ पर्यटकबाट या इमिग्रेसनबाट चाहिँ वञ्चित छ। यसलाई व्यवस्था सरकार।
मान्य सदस्य श्री सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, नेपालले विगत 3 वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा घिउको निर्यात गरिरहेको छ। नेपाली घिउ विश्वका 5 मुलुकहरू जापान, भारत, क्यानाडा, हङकङ, अस्ट्रेलियामा निर्यात हुनु पशुपालक किसानहरूका लागि सुखद कुरा हो। नेपालले यस अवधिमा 4,26,76,000 घिउ निर्यात गरिसकेको छ। दुग्ध विकास संस्थानका अनुसार जापानमा मात्र प्रति महिना 5,000 लिटर घिउ निर्यात हुने गर्छ। यसरी स्वतःस्फूर्त रूपमा नेपाली दुग्ध पदार्थ र त्यसमाथि घिउको माग अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा नेपाल सरकारले विशेष योजनाका साथ स्थानीय प्रजातिका चौपायाहरूबाट घिउ उत्पादन र ब्रान्डिङ समेत गरी अगाडि बढेमा नेपाली पशुपालक किसानहरूको सम्भावनाको ढोका सजिलै खुल्न सक्छ। अत नेपाल सरकारले कृषि मैत्री नीति निर्माण गरी पशुपालक किसानहरूलाई आवश्यक सुविधाहरू उपलब्ध गराएमा मात्र किसानहरू पशुपालनतर्फ आकर्षित हुने भएकोले सोको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, बजारमा चिनी छैन। चिनी लगायत सबै खाद्य वस्तुहरूको भाउ आकाशिएको छ। तिहार छठ नजिकै आइसकेको छ र यो जतिखेर पनि हामीले चाहिँ महँगीको कुरा उठाइरहनु पर्ने, सरकारले यसलाई नियन्त्रण गर्न नचाहेर हो कि नसकेर हो, हामीले पटक पटक एउटै कुराहरू उठाउँदाखेरि हामी आफैमा खल्लोपना आउँछ। त्यसकारण यो सरकारले नियन्त्रण गर्न सक्दैन भने अर्को कुन सरकार छ, सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु। यस्तै गरी यातायात बस र प्लेन भाडा एकदमै डबल बढेको छ, यसलाई पनि नियन्त्रण समयमा गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, न्यूनतम सुविधाविहीन बालबालिकाहरूका लागि शैक्षिक कार्यक्रम युसेफ नेपालद्वारा नेपालका विभिन्न स्थानमा 8 रोपनी जग्गामा बाल सुधार गृह स्थापना गरिएको र जसमा 4वटा युसेफले सञ्चालन गर्दै आइरहेको र 4वटा नेपाल सरकारद्वारा सञ्चालित हुँदै आएको यस सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी युसेफद्वारा सञ्चालित बालगृहमा 800 जना नेपाल र नेपाल सरकारद्वारा सञ्चालित बालगृहमा 300 जना बालबालिका र जम्मा 1100 जना रहेको छन्। सभामुख महोदय, यसका लागि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले 1 करोड रकम निकासा गर्ने गरेको छ। यसरी प्राप्त रकम निकासा नहुँदा पनि बालगृहमा शिक्षकको दरबन्दी पर्याप्त मात्रामा नहुनु, क्षमताभन्दा बढी दोब्बर बढी बालबालिका राखिएको साथै सुत्ने बेड, खानेपानी, शौचालय सरसफाइमा ध्यान नदिएको र बालबालिकाहरूलाई पौष्टिकयुक्त खानेकुराहरू खाजा समेत पर्याप्त मात्रामा उपलब्ध नगराएको, यसै गरी बिरामी हुँदा इमर्जेन्सी हस्पिटलसम्म लानको लागि एम्बुलेन्सको अभाव रहेको बारेमा यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यस्ता समस्याहरूको समाधान।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायात व्यवस्थापन काठमाडौँ उपत्यकामा कति जटिल भइरहेको छ र त्यसलाई सरकारले कति धेरै उपेक्षा गरेको छ भन्ने दृष्टान्त हेर्न एक दिन सार्वजनिक यातायात चढेर हेरे पुग्छ। एकातिर साझा यातायातले लेलेदेखि बुढा नीलकण्ठ र अन्तर्राष्ट्रिय विमानस्थलदेखि नागढुङ्गा चेकपोस्टसम्मका सेवालाई विस्तार गरेर जनतालाई सहज, सुलभ, व्यवस्थित यातायातको बानी पारिरहेको छ। महानगर यातायात र अन्य यातायात कम्पनीहरूले पनि GPS, GIS network system जडान गरेर आफूलाई व्यवस्थित र पारदर्शी बनाएका छन्। तर सरकार त्यस्ता प्रयासहरूलाई देखिरहेको छैन, निरुत्साहित गरिरहेको छ। 2 महिनामा खुइलिने, नाम निशान केही नहुने रातो रङ सडकमा पोख्छ र सार्वजनिक यातायातमा समाजवादको गफ सरकारले दिइरहेको छ। सार्वजनिक यातायातका क्षेत्रमा व्यवस्थित गर्नका लागि ठुला र व्यवस्थित सवारी साधनलाई सिस्टममा चलाउनेतर्फ जानुपर्छ। सवारी साधन स्टेसनमा आइपुग्ने सूचना, भाडादर र भुक्तानी सिस्टमलाई सूचना प्रविधि प्रयोग गरेर व्यवस्थित गर्ने हो भने यसलाई सुधार गर्न सकिन्छ। यसै गरी सवारी राइडिङ सेयरिङ अहिले।
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन। म टिकापुर र लम्कीचुहाका मुक्त कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो, त्यो म यहाँ गुन्जाउन चाहन्छु। सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो? संविधानको धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको सभामुख महोदय, तर म आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोक रेजाइको बाटोबाट भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाइहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन। त्यसको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, आरती शाहको मृत्यु प्रकरण झन पेचिलो बन्दै गएको छ। उक्त घटनाको विषयमा अदालतमा प्रवेश गरिसकेको जति विषयवस्तुमा म प्रवेश गर्न चाहन्न, तर मृतकका परिवारले न्याय माग्ने क्रममा प्रहरी कर्मचारीले मृतकको बहिनीको संवेदनशील अङ्गमा गम्भीर चोट पुर्याई कुटपिट गरेको र माइतीघर मण्डलामा न्याय माग्न अनसनमा बसेको मृतकका आमा तथा अन्य आफन्तहरूलाई प्रहरीले दुर्व्यवहार गरेको कार्यको भने म घोर भत्सर्ना गर्न चाहन्छु। उक्त प्रहरी दमनबाट आम नेपाली महिलाहरूको आत्मसम्मानमा चोट परेको हुँदा तत्काल उक्त घटनाको सम्बन्धमा छानबिन समिति गठन गरियोस् भनी म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सुशीला श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यही कार्तिक 6 गते भोजपुर आमचोकमा दीपचन्द्र राईद्वारा 7 वर्षीय बालिकाको बलात्कार र हत्या भयो। कार्तिक 8 गते मुगुरारा नपा 5 मुन्दु गाउँमा 3 जना छोराछोरी सहित आमाको सामूहिक हत्या भयो। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता प्रतिनिधि घटनाहरूको बारेमा जति भर्सना गरे पनि कमी हुन्छ।
यस्ता घटनाहरूको चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कानुनी कठघरामा ल्याई आजीवन कारावास गरियोस्। यस्ता घटनाहरू, अप्रिय र निर्मम घटनाहरू दिनानुदिन किन घटिरहेका छन्? घटना घट्ने, घटना घट्दा दर्तासम्म हुन हम्य पर्ने, अपराधीहरू कारबाहीमा नपर्ने, परिहाले पनि चिनजान र भनसुनको आधारमा छुट्ने अवस्था रहेको छ। नागरिकहरूको जीवधनको सुरक्षा किन भइरहेको छैन? यस्तोको निम्ति राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने सुरक्षा नीति र व्यवस्थापनको अभाव भएको हो या नागरिक चेतना र शिक्षाको अभाव भएको?
मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, प्राकृतिक र संस्कृति भएको देश गरिब हुँदैन, तर हामी गरिब भयौँ। प्रजातन्त्र आएको 34 वर्ष भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 8 वर्ष बितिसकेको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छ। यी सरकार जनताको लागि कौवालाई बेल पाएको हर्षण वर्ष जस्तो भएको छ। जनतामा निराशा बढिरहेको छ, व्यवस्थाप्रति वितृष्णा जागिरहेको छ, अर्थतन्त्र शिथिल छ, कल कारखानाहरू प्राय बन्द छन्, युवा शक्ति विदेश पलायन भएको छ। सभामुख महोदय, जनतामा आशा जगाउन, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न 2047 सालदेखि अहिलेसम्म जो जो मन्त्री भए, जो जो उच्च पदस्थ कर्मचारी भए, ठुल्ठुला बिग हाउस सञ्चालन गरे, ती सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। होस्, धन्यवाद।
मान्य सदस्य श्री सूर्य थापा।
सभामुख महोदय, मैले यो संसदमा पहिलो पटक आउँदा पनि भनेको थिएँ र आज वर्षा अधिवेशनको अन्तिम दिन पनि भन्दैछु। खास गरी सडक पूर्वाधारसँग सम्बन्धित विषयलाई पटक पटक उठाउँदै आएको छु। प्युठानलाई बागलुङसँग जोड्ने बागदुला मच्छी ठुलाबेसी भीमगिठे 71 किलोमिटर सडकको निर्माण विगत 10 वर्षदेखि अल्पत्र हुँदै आएको छ। यसले सिङ्गो जिल्लालाई भुक्तमान बेहोर्न बाध्य पारेको छ। यसको नयाँ ठेक्का लगाउनेतर्फ मन्त्रालय र सम्बन्धित निकायले किन तदारुकता देखाउन नसकेको हो? बजेटको स्रोत सुनिश्चित भएका यस्ता आयोजनाको ठेक्का अविलम्ब लगाई निर्माण कार्य अघि बढाउन जोरदार माग गर्दछु। साथै सिमलटारी सौतमारे मच्छी 31.8 किलोमिटर सडक खण्डको मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको ठेक्का लगाइसकेपछि पनि किन फटाफट काम हुन सकेको छैन, किन ढिला भइरहेको छ? सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित आयोजना निर्देशनालयको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, जनमत पार्टीका नेता कार्यकर्तामाथि प्रहरी र प्रशासनले दमन गर्ने क्रम जारी छ। पटक पटक आक्रमण गर्ने क्रम जारी छ। यही कार्तिक 11 गते शुक्रबार मात्र जनमत पार्टीका नेतालाई धनुषाको 3 कोरिया प्रहरी चौकीभित्र ल्याएर त्यहाँको धनुषाको विदेह नगरपालिकाको मेयर तथा प्रहरीले मिलेर कुटपिट गरेको छ। एकजना घाइते अस्पताल समेत भर्ना हुनु परेको अवस्था छ। यसरी आरती शाहको प्रकरण होस् कि जनमत पार्टीका कार्यकर्ताहरूलाई स्थानीय ठुला ठालुको निर्देशनमा यसरी प्रहरी चौकीभित्र ल्याएर कुटपिट गर्नु मधेसमा सामान्य बनेको छ। सरकार यदि आम नागरिकको रक्षा गर्न सक्दैन भने खुलेर भन्नु पर्यो, जनता आफै आफ्नो रक्षा गर्न तयार छ। मधेस र मधेसी विरुद्ध यो भेदभाव कहिलेसम्म, यो दमन कहिलेसम्म? जनमत पार्टीको कार्यकर्तामाथि प्रहरी दमन कहिले रोक्ने? सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य श्री सञ्जय कुमार गौतम। मान्य सदस्यलाई बोल्न समय दिएको छ। मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय,
नेपालको संविधानमा विवाह गर्दा दाइजो लिन र दिन दण्डनीय हुनेछ भनिए तापनि आरती शाहलाई दाइजोको न्युमा उनका श्रीमानसहित सासू ससुरा मिली हत्या गरेको प्रमाणित भइसकेपछि आरतीका आमा बुवा आफन्त परिवार शान्तिपूर्ण आन्दोलनमा बसिराख्दा प्रहरी प्रशासनबाट अहिलेसम्म पनि दमन र ज्यादती खेप्न बाध्य छन् र पीडित परिवारले राज्यको मिनी पार्लियामेन्ट मानिएको हाम्रो महिला तथा सामाजिक मामिला समितिमा निवेदन दिइसकेपछि समितिको तत्काल बैठक बसी घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कारबाही र पीडितलाई न्यायको निम्ति निर्णय गरी गृह मन्त्रालयमा पत्र पठाइयो। तर पत्रको व्यवस्था गरेपछि समितिका सभापति र सभा सदस्यहरू गएर ध्यानाकर्षण गर्दा पनि अहिलेसम्म कुनै ठोस जानकारी आउन सकेन र अहिले पनि प्रशासनले पीडित परिवारलाई मानसिक तनाव दिइरहेको अवस्था छ। सभामुख महोदय, सरकारले संविधान र कानुनको कार्यान्वयन नगरी हत्यारालाई उन्मुक्ति दिइराख्ने हो भने गरिब निमुखा आवाजविहीन जनताले न्याय खोज्न कहाँ जाने? सभामुख मार्फत सरकार।
मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, हामी दोस्रो अधिवेशनको करिब अन्त्यमा छौँ। म यतिखेर सम्माननीय सभामुखज्यू मार्फत हामी सबै एकपल्ट नेपाल आमालाई सम्झेर नेपाली जनतालाई तर्फ फर्केर आफूतिर फर्कौँ र हाम्रो प्रतिनिधि सभा परिवारसहित सबैले एकपल्ट आफ्नो कामको आत्मसमीक्षा गरौँ, म हार्दिक आग्रह गर्दछु। यसै गरी गोर्खाको च्याङ्लीमा कृषि क्याम्पस सञ्चालन गर्ने निर्णय 73देखि भएर पनि अहिलेसम्म त्यो निर्णय लागू भएको छैन। अविलम्ब सम्बन्धित मन्त्रालय र सम्बन्धित विश्वविद्यालयले यही शैक्षिक वर्षदेखि क्याम्पस सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ। यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ, व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यस बीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ। उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दसैँमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आभास गराउन सरकार।
मान्य सदस्य श्री हेमराज राई। अर्को माइक हुन्छ कि?
सभामुख महोदय, संयुक्त राष्ट्र सङ्घका महासचिवज्यूले संयुक्त संसदको बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित विषयप्रति नेपाल सरकार र संसद सजग र सक्रिय रहनेछ भन्ने विश्वास व्यक्त गर्दै देशमा अवरुद्ध रहेको सत्य निरूपण तथा मेलमिलापको कामलाई द्वन्द्वपीडित परिवारले न्याय पाउने गरी शीघ्र सम्पन्न गरिनुपर्छ भनी विचार व्यक्त गर्न चाहन्छु। साथै गत अक्टोबर 7 मा हमासद्वारा अपहरण गरिएका विपिन जोशी लगायत सबैको बिना शर्त शीघ्र रिहाईको माग गर्दै इजरायलले हमास विरुद्धको आक्रमणको नाममा गरिरहेको प्यालेस्टाइनी जनताको आम हत्या र उनीहरूलाई आफ्नो घर र जमिनबाट बेदखल गर्दै गाजा क्षेत्रमाथि गरिरहेको भीषण आक्रमण र कब्जाको घोर निन्दा, भत्सर्ना र विरोध गर्दछु। युद्ध रोक्न संयुक्त राष्ट्र सङ्घबाट भइरहेको पहललाई सहयोग गर्न यस संसदबाट पनि प्रस्ताव पारित गर्न सभामुखबाट आवश्यक पहल होस् भनी हार्दिक माग समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लामा अवस्थित प्रसिद्ध मन्दिर बाह्र क्षेत्र, जहाँ ठुलो सङ्ख्यामा दर्शन अभिलाषीहरू उपस्थित हुने गर्दछन्। केवल नेपालको मात्र होइन, छिमेकी मित्र राष्ट्र भारतका दर्शन अभिलाषीहरू पनि त्यहाँ उपस्थित हुने गर्दछन्। तर चतरा कोशी पुलदेखि मन्दिरसम्म करिब 3 किलोमिटर बाटोको अवस्था दयनीय भएको कारणले गर्दाखेरि त्यहाँ आउने दर्शन अभिलाषी र स्थानीय जनताले धेरै कठिनाई भोगिरहनु परेको अवस्था छ। तसर्थ सम्माननीय सभामुख मार्फत यो समस्याको समाधान यथाशीघ्र गरेर त्यो क्षेत्रको विकासका निमित्त सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, यो सरकार त किसान मारा सरकार हो। किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिचोटि उठाएँ, कतिचोटि राखेँ, तर समस्या जस्ता तस्तै छ। माछा किसानको हालत उस्तै छ, तरकारी किसानको हालत उस्तै छ, फलफुल किसानको हालत उस्तै छ, दुग्ध किसानहरूको हालत झन् जटिल बन्दैछ। तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु। करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन्। दीपावली आउँदैछ, तिहार आउँदैछ, बजारमा फुलको माग छ। विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो, फलफुल किसानको जस्तो, दुग्ध किसानको जस्तो हालत हुँदैन। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस्। यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। समय समाप्त भएको घोषणा गरिसकियो। मान्य सदस्य, बसौँ। मान्य सदस्यहरू, आजको बैठकमा दलीय आधारमा बोल्ने कार्यक्रम रहेको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री रमेश लेखकलाई बोल्न समय दिन्छु। समय 38 मिनट निर्धारण गरिएको छ र मान्य सदस्यहरूले रोस्टम प्रयोग गर्न सक्नुहुनेछ।
सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्मानीय सभामुख महोदय, वर्तमान प्रतिनिधि सभा गठनपछि सङ्घीय संसदको यो दोस्रो अधिवेशन हो र 2080 साल वैशाख 24 गते प्रारम्भ भएको यो अधिवेशन आज अन्त्य हुँदैछ र प्रत्येक अधिवेशनहरू निरन्तर चालु रहेर अन्त्य हुने क्रममा अधिवेशनमा भएका समग्र गतिविधिहरू, हामीले प्राप्त गर्न सकेका विषयहरू, हामीले गर्न नसकेका कामहरू र आगामी दिनमा गर्नुपर्ने विषयहरूलाई सारांशमा दलगत रूपमा प्रस्तुत गर्ने र अधिवेशनको समग्र मूल्याङ्कन गर्नुका साथसाथै आगामी दिनका लागि कार्य समेत निर्धारित गर्ने, राय प्रस्तुत गर्ने हाम्रो अभ्यास, प्रचलन, परम्परा रहेको छ। आजको कार्यसूचीको अन्तमा सम्माननीय सभामुखजीले अधिवेशनमा भएका सबै गतिविधिहरूका बारेमा विस्तृत रूपले सम्मानित सदनलाई जानकारी गराउनु नै हुनेछ। म त्यतातर्फ विस्तृत रूपमा गएन। तथापि यो अधिवेशनमा हामीले के के गर्न सक्यौँ, के गर्न सकेनौँ, अब कसरी अगाडि बढ्दा उचित हुन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस संसदीय दलको धारणा, नेपाली काङ्ग्रेस संसदीय दलले अहिलेसम्म अभिव्यक्त गर्दै आएका विचारहरू र आगामी दिनमा हाम्रो कार्यनीति के कस्तो रहनुपर्छ भन्ने बारेमा म सारांशमा आफ्ना विषयहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसपूर्व सबैभन्दा पहिला हामीले नेपालीका महत्त्वपूर्ण चाडपर्वहरूमा भर्खरै दशैं सकिएको छ। हामी तिहारको पूर्व सन्ध्यामा छौँ, छठको पूर्व सन्ध्यामा छौँ। नेपाल सम्बत लगायतका देशमा रहेका विभिन्न जाति सम्प्रदाय, धर्म सम्प्रदायसँग जोडिएका महत्त्वपूर्ण चाडपर्वहरू, तिहारहरू आउँदैछन्। म नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट आगामी दिनमा आउने सबै नेपालीका महत्त्वपूर्ण चाडपर्वहरूका निमित्त सबैको घर आँगनमा सुख समृद्धि आउन सकोस्, सबैको प्रगति हुन सकोस्, समग्रमा राष्ट्रको उन्नति र प्रगति हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको अवलम्बन गरिराखेका छौँ। हामीले अहिले निर्माण गरेको संविधान, जारी रहेको संविधानमा यो व्यवस्था हामीले प्रष्ट रूपमा राखेका छौँ। हाम्रो व्यवस्थामा बहुलवाद छ। सबै राजनीतिक विचारहरू समाजमा प्रस्फुटित हुन सक्छन्, राजनीतिक विचारहरू गतिविधिहरू गर्न सक्छन् र सबै राजनीतिक विचारहरूलाई हामी समान रूपले अगाडि बढाउँछौँ र जनता यी सबै विचारहरूमध्येको उत्कृष्ट विचारलाई छान्ने अधिकार राख्दछ भन्ने मान्यता हामी राजनीतिक बहुलवाद मार्फत अभिव्यक्त गर्दछौँ। बहुलवादका साथसाथै बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थामा हामी गएका छौँ। सङ्घीय शासन पद्धति प्रबन्ध अपनाएका छौँ। लोकतान्त्रिक व्यवस्थाका सबै आधारभूत तत्त्वहरूलाई हामीले अङ्गीकार गरेका छौँ र गणतन्त्रात्मक शासन पद्धतिमा गएका छौँ र संसदीय शासन प्रणाली हो भनेर भनेका छौँ। यो जुन शासन व्यवस्था हामीले अवलम्बन गरेका छौँ, सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसको मियो संसद हो। मैले यसकारण यति कुरा निवेदन गरिराखेको छु कि यो प्रणालीको केन्द्रीय विषयवस्तु भनेको संसद हो। त्यसो भएको हुनाले यो प्रणालीको प्रभावकारिता, यो प्रणालीको संरक्षण, यो प्रणालीको परिपक्वता र यो प्रणालीको दीर्घ जीवनका निमित्त संसदको प्रभावकारिता आवश्यक छ। यदि संसद प्रभावकारी हुन सक्यो, यो व्यवस्था प्रभावकारी हुन्छ। त्यति मात्रै होइन, संसदको प्रभावकारिता सरकारको प्रभावकारितासँग पनि जोडिन्छ। यदि संसद प्रभावकारी छ, सरकार प्रभावकारी हुन्छ। यदि संसद प्रभावकारी छ, यो हामीले अवलम्बन गरेको व्यवस्था प्रभावकारी हुन्छ। यदि संसद प्रभावकारी हुन सकेन, संसद कमजोर भयो, संसद निस्तेज भयो, संसदले आफूले गर्नुपर्ने कार्यहरू ठिक ढङ्गले गर्न सकेन, जनताका विचारहरू संसदले ठिक ढङ्गले प्रस्फुटित गर्न सकेन, ती संवादहरूलाई अगाडि बढाउन सकेन भने यो व्यवस्थाको प्रभावकारिता कमजोर हुन्छ। त्यसो भएको हुनाले हाम्रो मूल विषय भनेको यो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। संसदका कामहरूमा संसारभरिको प्रचलन अनुसार मूल रूपले चारवटा कामहरू भनिन्छ। संसदको एउटा काम सरकारको निर्माण गर्ने काम हो। संसदको अर्को काम राज्यका स्रोत र साधनहरूको वितरण गर्ने काम हो, जसलाई हामीले बजेटका मार्फत अभिव्यक्त गर्दछौँ। त्यसरी नै सरकारका काम कारवाहीहरूको नियमित र निरन्तर रूपले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र यो अनुगमन र मूल्याङ्कनका मार्फत सरकारलाई सदनका प्रति उत्तरदायी बनाउने र सदन मार्फत सरकारलाई समग्रतामा जनताका प्रति उत्तरदायी बनाउने जिम्मा पनि यो गरिमामय सदनको हो। यसका सँगसँगै मुलुकलाई आवश्यक कानुनहरू निर्माण गर्ने अर्को काम हो। यी चारवटा कामका सँगसँगै अहिले पाँचवा काम पनि संसारभरिमा नयाँ ढङ्गले अगाडि बढिराखेको छ। संसदले बनाउने कानुनहरूको कार्यान्वयनको स्थिति कस्तो रह्यो, ती कार्यान्वित हुन सके कि सकेनन्, के कमी कमजोरी रह्यो भनेर संसदले कानुन निर्माणपछिको मूल्याङ्कन गर्ने, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने पनि अहिले विश्वव्यापी प्रचलन अगाडि बढेको छ। यी कुरामा यी हाम्रो संसद प्रभावकारी बन्न जरुरी छ, जसले यो व्यवस्था प्रभावकारी हुन सक्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस संसदीय पद्धतिको हिमायती पार्टी हो। हामी संसदीय पद्धतिमा पूर्ण रूपले विश्वास गर्दछौँ। हामी संसदीय पद्धतिका मार्फत मुलुक समुन्नतितर्फ जान सक्दछ र हामीले संविधानमा जुन प्रतिबद्धता गरेको, परिकल्पना गरेको बाटोमा मुलुकलाई अगाडि डोर्याएर त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो अटल विश्वास छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदको पक्षमा छ। संसदका अभ्यासहरू, संसदका गतिविधिहरू, संसदका सबै काम कारवाहीहरू पूर्ण रूपले प्रभावकारी हुनुपर्छ, क्रियाशील हुनुपर्छ, जीवन्त हुनुपर्दछ र लोकतन्त्रको संरक्षणका निमित्त अहम रूपले काम गर्न सक्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदका रूपमा पक्षमा उभिएको छ र हामी यसलाई निरन्तरता दिन्छौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदलाई प्रभावकारी बनाउनका लागि हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ पार्नका लागि अहिलेको संविधानको रक्षा गर्नका निमित्त हामी प्रतिबद्ध छौँ र अगाडि बढ्न चाहन्छौँ। यसका बारेमा म स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले हमेसा तीनवटा कुरालाई महत्त्व दिएर अगाडि बढेको छ: संवाद, सहमति र सहकार्य। म थोरै इतिहासलाई स्मरण गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिजो मुलुकमा 10 वर्षसम्म सशस्त्र सङ्घर्ष भएको अवस्थामा, मुलुकमा शान्तिको आवश्यकता भएको अवस्थामा नेपाली काङ्ग्रेसले एउटा मन्त्र अगाडि सार्यो र यो द्वन्द्वलाई, मुलुकको सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्नका लागि संवाद, सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो। स्वर्गीय नेता आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उहाँले अगाडि सार्नुभएको योजनामा अरू पनि यो सदनमा रहनुभएका सबै राजनीतिक दलहरूको सहकार्य, संवाद र सहमतिका साथ मुलुकले शान्ति प्राप्त गर्यो। त्यसपछि मुलुकमा संविधान बन्छ कि बन्दैन भन्ने अन्यल रहेको अवस्थामा, एउटा संविधान सभा पूर्ण रूपले असफल भइसकेको स्थितिमा अर्को संविधान सभाले संविधान दिन सक्छ कि सक्दैन भन्ने अन्यल भएको अवस्थामा फेरि नेपाली काङ्ग्रेसले संवाद, सहमति र सहकार्यको विषयलाई अगाडि बढायो र अरू सबै राजनीतिक दलहरूसँग अहिलेको संविधान निर्माणको प्रक्रियामा एकाकार भएर, सहमत भएर, संवाद गरेर, सहमति गरेर काङ्ग्रेसले संविधान निर्माणको कार्यमा पनि अहम भूमिका निर्माण गर्यो, निर्धारण गर्यो र सबै राजनीतिक दलहरूको यसमा महत्त्वपूर्ण भूमिका रह्यो। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण इतिहासले एउटा कुरा स्थापित गरेको छ, लोकतन्त्रमा संवाद, सहमति र सहकार्यको संस्कृतिले हामी अगाडि बढ्यौँ भने हामी मुलुकमा विद्यमान धेरै चुनौतीहरूको सहज रूपले सामना गर्न सक्छौँ र हाम्रा लक्ष्यहरू हामी सरल रूपले प्राप्त गर्न सक्छौँ भन्ने कुरा स्थापित भएको छ। त्यसकारण म फेरि एकपटक आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट यो सदनलाई प्रभावकारी बनाउनका लागि, मुलुकमा विद्यमान समग्र समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि र सरल ढङ्गले, ठिक ढङ्गले लक्ष्यसम्म पुग्नका निमित्त हामी फेरि संवाद, सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। यो संवाद, सहमति र सहकार्यको कुरामा सरकारले पनि आफूलाई लचिलो ढङ्गले नै प्रस्तुत गरेको छ भन्ने मेरो अनुभूति रहेको छ। यो सदनमा प्रतिपक्षबाट उठ्ने गरेका विषयहरूलाई सरकारले सकारात्मक रूपले सहृदयताका साथ लचरतापूर्ण रूपले लिएको छ र हामी संवाद र सहमतिकै आधारमा हामी विभिन्न निर्णय र निष्कर्षहरूमा पुगेका छौँ। त्यसो भएको हुनाले यो संवाद, सहमति र सहकार्यको संस्कृति हामीले अगाडि बढाउन जरुरी छ। प्रत्येक कुरामा सहमति, प्रत्येक कुरामा सहकार्य नहुन सक्छ। राजनीतिमा हाम्रा बीचमा विभिन्न कोणहरू छन्, विभिन्न दार्शनिक धारहरू छन्, विभिन्न राजनीतिक विचारहरू छन्, चेतना छन्, त्यसकारण न बहुदल छ। तर यो संविधानको रक्षाको सवाल, यो संविधानको कार्यान्वयनको सवाल र यो संविधानले परिकल्पना गरेको मुलुक निर्माण गर्ने सवाल र मुलुकका महत्त्वपूर्ण शाश्वत विषयहरूमा हामी एकमत हुन जरुरी छ र त्यसका लागि नेपाली काङ्ग्रेसको संवाद, सहमति र सहकार्यको मन्त्र जहिले पनि कामयाब हुन सक्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को विषय म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा। हामीले 2004 सालदेखि 2072 सालसम्म आजका दिनसम्म 7वटा संविधान बनाएका छौँ। झन्डै 70 वर्षमा 7वटा संविधान बनाउने संसारको विरलै मध्येको देश नेपाल हो। बढी पुल बनाउने, बढी सडक बनाउने, बढी स्कुल अस्पताल बनाउने कुरा राम्रो हो, तर बढी संविधान बनाउने कुरा किमार्थ राम्रो हुन सक्दैन। बढी संविधान बनाउने भनेको कुरा हामीले इतिहासमा धेरै आरोह अवरोहहरू पार गर्यौँ, हामीले धेरै अस्थिरताका चुनौतीहरूको साक्षात्कार गर्यौँ र मुलुकलाई धेरै अस्थिरताबाट हामी यहाँसम्म ल्याइपुर्याएका छौँ भन्ने कुराको प्रमाण। 7वटा संविधानमध्ये केही संविधानहरू असफल भए, केही संविधानहरू असफल पारिए, केही संविधानहरू असफल हुन लायक थिए, असफल भए, तर कतिपय संविधानहरू सफल हुन लायक थिए, तर तत्कालीन राजनीतिक अभिष्टका कारणले, तत्कालीन राजनीतिक सोचका कारणले संविधानहरू असफल पारिए। अन्तरिम संविधानलाई एउटा सफल संविधानका रूपमा यसकारण लिन सकिन्छ, 15 सालपछिको संविधानका रूपमा हेर्दा यसले नयाँ संविधान निर्माणको बाटो गोरेटो तय गर्यो। त्योभन्दा बाहेकका कुनै संविधान असफल भए, कुनै असफल पारिए। म यति यसकारण निवेदन गर्दैछु कि अब यो संविधान असफल गर्ने छुट हामीसँग छैन। यदि यो संविधान असफल भयो भने मुलुक एउटा अत्यन्त अनिष्टकारी, खतरा, अप्ठ्यारो, विषम परिस्थितिमा पुग्न सक्छ। किनभने यो संविधान मुलुकमा धेरै ठुला राजनीतिक सङ्घर्षहरू, क्रान्तिहरू, बलिदानहरू, ठुला ठुला योगदानहरू, राजनीतिक अभियानहरूको 70 वर्ष लामो एउटा ठुलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो। र यतिका संविधानहरू असफल भइसकेपछि यो संविधान पनि यदि असफल हुने स्थिति आयो भने यसले मुलुकलाई राम्रो गर्दैन। त्यसकारण यो संविधानलाई सफल गर्नु छ र यो संविधान सफल गर्नका लागि पनि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो संविधान र अहिलेको व्यवस्थामा यदाकदा यसका विरुद्धमा आवाजहरू उठाइने गरिएको छ, प्रायोजित ढङ्गले उठ्ने गरेको छ। यो व्यवस्थै खराब हो, यो संविधानै खराब हो, अथवा यो व्यवस्था र यो संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन्, पुराना राजनीतिक दलहरू बेठिक हुन्, यी अब काम लाग्दैनन्, यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको छ। म आग्रह गर्न चाहन्छु, जुन देशका लागि खतरनाक छ। यदि यो संविधान असफल भयो, यो व्यवस्था असफल भयो भने मैले आग्रह गरेँ, यसले मुलुक ठिक ठाउँमा पुग्दैन। त्यसो भएको हुनाले पनि यो संविधान निर्माण गर्ने, यो व्यवस्थाको परिकल्पना गर्ने हामी सबै यहाँ बसेका राजनीतिक दलहरू कमसेकम यो संविधानको सुरक्षाका लागि र यो व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। कतिपय प्रायोजित कुराहरू छन्, संविधान र व्यवस्थाका विरुद्धमा उठिराखेका छन्। कहिलेकाहीँ मलाई लाग्छ हामी जानेर नजानेर आफू पनि काहीँ त्यही ठाउँमा पुगिराखेका त छैनौँ। हामी आफ्ना साना तत्कालीन उत्पन्न राजनीतिक परिस्थितिलाई त्यो ढङ्गले हेरेर व्यवस्था र संविधानकै विपरीत वातावरण बन्ने गतिविधि हामी बीचबाटै हामीबाटै भइराखेका त छैनन्। यसतर्फ पनि गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने समर्थन र विरोध लोकतन्त्रका गहना हुन्। समर्थन र विरोध लोकतन्त्रको सुन्दरता हो। संसदमा पनि आलोचना हुनु, विरोध हुनु अथवा समालोचना हुनु, समर्थन हुनु यो स्वाभाविक हो। तर आलोचना विरोधलाई पनि संविधान सम्मत र व्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। संसद समर्थन र विरोधको मात्रै थलो होइन। संसद एउटा उन्नत र परिष्कृत राजनीतिक संवादबाट संविधानले परिकल्पना गरेको लक्ष्यसम्म पुग्ने एउटा बाटो हो, माध्यम हो। त्यसो भएको हुनाले यो संसदलाई विरोध र समर्थनको एउटा ठाउँका रूपमा मात्रै पनि हेर्नुहुन्न र एउटा परिष्कृत र उन्नत संवादका मार्फत यो संविधानले निर्धारण गरेका लक्ष्यमा कसरी पुग्न सकिन्छ, यसको माध्यम र यसको थलो पनि यसै संसदलाई बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब यो अधिवेशन चल्दै गर्दाखेरि हामीले के के कुरा बेहोर्नु पर्यो र आगामी दिनमा कसरी अगाडि बढ्ने बारेमा म थोरै निवेदन गर्न अनुमति चाहन्छु। यो संविधान, यो अधिवेशन चलिराख्दाको क्रममा मुलुकमा धेरै समस्याहरू उत्पन्न भए। जस्तो उदाहरणका लागि अविरल वर्षाका कारणले, बाढी पहिरोका कारणले, यातायात अवरुद्ध भएका कारणले ठुलो जनधनको क्षति भयो। हामी अधिवेशन चलिराखेकै बेलामा मुलुकले यो समस्या बेहोर्नु पर्यो। लम्पी स्किन जस्तो रोगका कारणले पशु चौपायाहरूमा भएको नोक्सानीले किसानहरूले ठुलो मर्का बेहोर्नु पर्यो। डेङ्गु रोगको कारणले, आँखा पाक्ने रोगका कारणले जनता पीडित हुनु परेको अवस्था रह्यो। यही सदन चलिराखेको बेला सम्मान्य सभामुख महोदय, धरान, मलङ्गवा, नेपालगञ्ज लगायत केही ठाउँहरूमा अनपेक्षित घटनाहरू भए। नेपाली समाजको चरित्र धार्मिक सहिष्णुताको चरित्र हो, भाषिक सहिष्णुताको चरित्र हो, तर त्यो चरित्र भन्दा अलि फरक ढङ्गले, अवाञ्छित ढङ्गले अनपेक्षित घटनाहरू पनि हामीले बेहोर्नु पर्यो। यसै बीचमा यो सदनमा रहनुभएका हाम्रा सबैले बडो आदरपूर्वक हेर्ने गरेका हाम्रा प्रमुख प्रतिपक्षी दलका उपनेता माननीय सुभाष चन्द्र नेवानजीको देहावसान भयो। यही अधिवेशनको बीचमा हामीले एउटा दुःख र पीडा बेहोर्नु पर्यो। म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिममा भूकम्पले क्षति गर्यो र यी सबै क्षतिहरू, यी सबै समस्या भन्दा पनि अलि विकट र विकराल रूपले इजरायलमा हमासको आक्रमण 2080 सालको असोज 20 गते जुन हमासबाट आक्रमण भयो, यसले एउटा अप्रत्याशित अवस्था सिर्जना गर्यो र इजरायलमा पढ्न गएका 10 जना सुयोग्य नेपाली नागरिक विद्यार्थी भाइहरूले ज्यान गुमाउनु पर्ने अत्यन्त दुःखद परिस्थितिसँग हामीले साक्षात्कार गर्नु पर्यो। त्यसका सँगसँगै धेरै मानिसहरू घटनामा घाइते भए। अघि पनि यही सम्मानित सदनमा कुरा उठिसकेको छ। एकजना विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको स्वयं इजरायल सरकारले पुष्टि गरिसकेको अवस्था छ। हमासको इजरायलमा भएको आक्रमण अत्यन्त दुःखद घटना हो। यो दुःखद घटनामा सम्पूर्ण नेपालीहरूले पनि दुःख बेहोर्नु पर्यो र यो घटनामा हामी सबै बडो दुखित भएको अनुभूति हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, सरकारले तत्काल अप्ठ्यारोमा परेका, असुरक्षामा रहेका मानिसहरूलाई घर फिर्ता गर्ने तत्काल व्यवस्था गर्यो। म यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ मृत्युवरण गरेका नेपाली नागरिकहरूको शव ल्याउने कुरामा सरकारले पहल कदमी गर्यो। नेपालीहरूलाई सुरक्षित स्थानमा राख्ने कुरामा पहल कदमी गर्यो। यसका लागि म सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र सरकारसँग म थप माग गर्न चाहन्छु कि विपिन जोशी जुन अहिले पनि हमासको नियन्त्रणमा रहेको कुरा इजरायल सरकारले पनि अभिव्यक्त गरिसकेको छ, विपिन जोशीलाई चाँडोभन्दा चाँडो सहजतापूर्वक सकुशल घर फिर्तीका निमित्त सरकारले वातावरण बनाओस्। यसका लागि सरकारले आफ्ना सम्पूर्ण ऊर्जा यसमा केन्द्रित गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसका साथसाथै यही अधिवेशनको बीचमा भ्रष्टाचार, महँगी, कालाबजारी, कृत्रिम अभाव लगायत सुशासनका विषयहरूमा सदनमा निकै विषयहरू उठे र त्यसतर्फ सदनको पर्याप्त ध्यान आकर्षित भयो। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, सदनमा उठेका जति पनि यी विषयहरू छन्, यी विषयहरूलाई सरकारले केही विषयहरूलाई सम्बोधन गरेको छ। माननीय मन्त्रीजीहरू, स्वयं सम्माननीय प्रधानमन्त्रीजी रोस्टममा प्रस्तुत भएर सरकारका धारणाहरू, सरकारका विषयहरू अभिव्यक्त गर्नुभएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। त्यसका सँगसँगै म नेपाल सरकारको विशेष रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हामी संसदको प्रभावकारिताको कुरा गरिराखेका छौँ। यदि सदनमा उठेका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिन सकेन, यदि ठिक समयमा सरकारले त्यसमा ठिक निर्णय गरेर विषयवस्तुलाई सम्बोधन गर्न सकेन भने संसदको प्रभावकारिता कमजोर हुन्छ। त्यसो भएको हुनाले सदनमा उठ्ने सबै विषयका बारेमा सरकारको यथेष्ट ध्यान जाओस्, पर्याप्त ढङ्गले सरकार गृह कार्य गरोस् र सदनलाई ठिक समयमा सम्बन्धित विषयमा जानकारी गराओस्, म यो आग्रह गर्न चाहन्छु। म सरकारलाई निवेदन गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, माग गर्न चाहन्छु। मैले आग्रह गरिसके, हमासको आक्रमणपछि इजरायलमा उत्पन्न घटना र त्यसले नेपालमा परेको प्रभावलाई पनि सरकारले सूक्ष्म रूपले हेर्न जरुरी छ र नेपाल विश्व शान्तिका निमित्त काम गर्न सक्ने मुलुकका रूपमा रहेको छ। यो बुद्धको जन्मभूमि हो, बुद्धको कार्यक्षेत्रको, बुद्धको विचारको उत्पत्ति गर्ने थलो हो, जसले विश्वभरि शान्ति फैलाउन सक्छ। त्यसो भएको हुनाले आज संसारमा जुन असहज परिस्थिति सिर्जना भएको छ, ती परिस्थितिले नेपाल प्रत्यक्ष रूपले होला, अप्रत्यक्ष रूपले होला, प्रभावित होला। यसमा हामी विश्व शान्तिका निमित्त पनि के गर्न सक्छौँ, नेपाल सरकार यसतर्फ पनि अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेको अधिवेशनमा केही कामहरू भएका छन्। अहिलेको अधिवेशनमा भएका महत्त्वपूर्ण कामहरूमध्ये यो बर्खे अधिवेशन हो, जसलाई हामीले बजेट अधिवेशन पनि भन्ने गर्छौँ। यसमा बजेट पारित भएको छ। नेपाल सरकारको बजेट पारित भएको छ। बजेटका सँगसँगै बजेटसँग जोडिएका सम्बद्ध आश्रित विधेयकहरू पारित भएका छन्। हामीले निश्चित रूपले यो अधिवेशनमा अरू धेरै कानुनहरू निर्माण गर्न सकेनौँ। मुलुकी संहिताको एउटा खण्ड, एउटा विषय जसलाई आम बोलचालीमा मिटर ब्याजी भनेर हामीले भन्ने गरेका थियौँ, यसमा एउटा संशोधन गर्ने बाहेक अरू विधेयकहरू बन्न सकेका छैनन्। तथापि यो अधिवेशनमा प्रतिनिधि सभाका सबै समितिहरूले पूर्णता पाएको छ। प्रतिनिधि सभाका सबै समितिहरूको पूर्णताका साथसाथै समितिहरूको नेतृत्व चयन भएको छ। यो सम्मानित सदनमा प्रस्तुत भएका विधेयकहरू सम्बन्धित समितिमा पठाइएका छन्। ती सम्बन्धित समितिहरूले ती विधेयकहरूमा काम गरिराखेको अवस्था छ। अब ती समितिहरू थप क्रियाशील रूपले अगाडि बढ्न सकुन् र समितिहरूमा भएका विधेयकहरूमा चाँडोभन्दा चाँडो निष्कर्षमा पुगेर ती कुराहरू आगामी अधिवेशनको प्रारम्भमै यो सम्मानित सदनबाट कानुनका रूपमा पारित हुन सकुन् भन्ने म आग्रह गर्न चाहन्छु। यस अधिवेशनमा अर्को एउटा सकारात्मक कुरा भएको छ। हामीले प्रतिनिधि सभामा पनि व्यवस्था गरेको प्रधानमन्त्री र मन्त्रीजीहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरको अभ्यास हामीले प्रारम्भ गरेका छौँ। स्वयं प्रधानमन्त्रीजी रोस्टममा उभिएर माननीय सदस्यहरूले राख्नुभएका जिज्ञासाहरू, प्रश्नहरूलाई प्रत्यक्ष रूपले जवाब दिनुभएको छ। यो असल प्रयासका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यो सम्मानित सदनले पनि आफ्नो प्रभावकारितालाई एक कदम अगाडि बढाएको छ भन्ने अर्थमा मैले मूल्याङ्कन गरेको छु। यसले संसदको प्रभावकारितालाई बढोत्तरी गर्छ। म यो आग्रह गर्दै यस्ता अभ्यासहरूलाई निरन्तरता दिनुपर्छ र आगामी दिनहरूमा पनि हामी यसलाई अगाडि बढाउनेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। यो अधिवेशनमा सङ्क्रमणकालीन न्याय, सम्पत्ति शुद्धिकरण, शिक्षा,